नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा र नेपाली महिला राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्ड बीचको विवाद उत्कर्षमा छ। प्रशिक्षक प्याट्रिकले एन्फा समक्ष राजीनामा पत्र बुझाइसकेका छन् भने उनी अब नेपाल नफर्किने मोडमा छन्। नेपालका लागि लाओस, श्रीलङ्का र उज्बेकिस्तान गरी 3 खेलमा मात्रै मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका प्याट्रिकको राजीनामाको विषयले महिला फुटबल टोली मुख्य प्रशिक्षक विहीन बनेको छ। यद्यपि एन्फाले राजीनामा स्वीकृति गर्न भने बाँकी छ।
एन्फाले सूचना मार्फत चाहिँ उहाँको कन्ट्र्याक्ट भनेको हामीले एक वर्षको लागि प्रो लाइसेन्स कोच आवश्यक भएको सूचना मार्फत चाहिँ कोच सेलेक्सन गऱ्यौँ र उहाँसँग एक वर्षको कन्ट्र्याक्ट हो र उहाँले लगभग 2 महिना जति चाहिँ हेर्नुभयो होइन, टिमहरू हेर्नुभयो। अब पछिल्लो चाहिँ जुन 29देखि जुलाई 5 सम्म जुन उज्बेकिस्तानमा हाम्रो एउटा टुर्नामेन्ट थियो, त्यो टुर्नामेन्टको दौरान चाहिँ केही विवादित कुराहरू बाहिर आयो होइन। त्यसमा हाम्रो अफिसियल र कोच बिचमा चाहिँ केही कुराहरू अलिक तालमेल मिलेन कि भन्ने कुरा आएपछि त्यो चाहिँ मिडियामा बाहिर पनि आयो। यो सिलसिलामा हामीले जुन टिम फर्किसकेपछि अफिसियलहरूबाट पनि के हो त यो भनेर बुझिसकेपछि उहाँले एउटा रिपोर्ट दिनुभयो र दोस्रो भनेको हामीले कोचलाई पनि वास्तविक के हो त यो भनेर चाहिँ एउटा पत्रचार अथवा मेल मार्फत चाहिँ उहाँलाई सोध्यौँ र उहाँ चाहिँ नेपाल नआइसकेपछि उहाँको सम्पूर्ण जानकारी त हामीले प्राप्त गर्न सक्यौँ होइन। उहाँ आफ्नो घर बेल्जियम जानुभयो, गइसकेपछि हामीले जुन पत्र लेख्यौँ पछिल्लो समय चाहिँ अब उहाँको एकैचोटि राजीनामा चाहिँ आएको हो।
तपाईँको माझ चाहिँ कहिले राजीनामा पत्र आयो र त्यो राजीनामा पत्रमा के के लेख्नु भएको छ उहाँले?
राजीनामा पत्रमा उहाँले खासै लेख्नु भएको छैन। मैले आफ्नो टिम, मैले चाहिँ जुन जिम्मेवारीमा थिएँ त्यो जिम्मेवारीबाट चाहिँ मैले राजीनामा गरिदिएको छु भन्ने कुराहरू मात्रै कोट गर्नुभएको छ, अरू खासै केही कुराहरू छैन त्यहाँनिर।
महिला फुटबल इतिहासमा पहिलो पटक प्रो ए लाइसेन्सधारी प्रशिक्षक 2 महिना टिक्न नसक्दा एन्फामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। त्यो पनि एकपटक होइन, बारम्बार।
प्रो लाइसेन्स कोच आएको कोचलाई त हामी टिकाउन सक्दैनौँ भनेपछि अब हामीले यो सपना देखेर मात्र हुँदैन। यो एन्फाको गम्भीर गम्भीर छलफल हुन आवश्यक छ। एन्फाले जुन गतिविधिहरू गरिरहेको छ प्रशिक्षकहरूलाई लिएर, आजबाट मात्र होइन, हामीले भन्यौँ पहिला ग्राम रोबर्ट्स उहाँहरू त अगाडि भइ नै हाल्नुभयो, त्यसपछि आउनुभएका प्याट्रिक अजम्सहरूदेखि लिएर अब्दुल्ला अल मुताइरीदेखि लिएर अहिले प्याट्रिक डी वाइल्डसम्म एउटै नियति भोगेर बाहिरिनु परिरहेको छ। नेपाली फुटबलको लागि यो दुर्भाग्य नै भन्छु म।
बेल्जियमका प्याट्रिकको राजीनामासँगै एन्फाले नयाँ प्रशिक्षकको खोजी गर्ला या उनलाई नै जिम्मेवारी वहन गर्न पत्राचार गर्ला, यो प्रश्न पेचिलो बनेको छ। तर एन्फा प्रवक्ता शाह भने नयाँ प्रशिक्षकको खोजी हुनेतर्फ सङ्केत गरिरहेका छन्।
प्रशिक्षक नै नभएको त होइन नि, अन्य टिमहरू सबैले गरिरहेकै छन्, उहाँ हुनु भएन भने अरू हुनुहुन्छ। तर अहिले चाहिँ उहाँको आफ्नो जिम्मेवारीबाट चाहिँ उहाँले राजीनामा दिनुभयो भनेपछि होला सचिवालयले यसलाई चाँडै नै निर्णय लिएर अथवा टेक्निकल टिमहरू हामी सबै बसेर यसको प्रक्रियागत अगाडि कसरी जाने भन्छौँ, नयाँ तरिकाले अगाडि बढ्छौँ होला। अब जहाँसम्म मैले यही डेट त भन्न सक्दिनँ होइन, र पनि अब राजीनामा आइसकेपछि त्यो कुराहरूमा अब हामी कसरी जाने भन्ने हिसाबले चाहिँ अब अवश्य पनि यो कुराहरूलाई यो कुरामा लामो हामी वेट गर्दैनौँ होला। यसलाई छोटोभन्दा छोटो समयमा हामी यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने भन्ने विषयमा हामी त्यो कुरालाई डिसिसन लिइहाल्छौँ।
महिला एसियन कप छनौटको अन्तिम खेलमा उज्बेकिस्तानसँग टाइब्रेकरमा 4-2 गोल अन्तरले हार बेहोरेको नेपाली महिला टोलीले एसियन कप खेल्न पाउने अवसरबाट बाहिरिँदै ठूलो मूल्य चुकाउनु परेको थियो। त्यसपछि मुख्य प्रशिक्षक प्याट्रिक उतैबाट बेल्जियम लागे। प्याट्रिकसँग कप्तान विवादको विषय मात्रै जोडिएको छैन। उनले नेपाली फुटबलभित्रको राजनीतिको चित्र जस्ताको त्यस्तै दर्शकमाझ पस्किएपछि एन्फा झस्किएको थियो, जसले एन्फा उनको बहिर्गमनको खद पर्खेर बसेको थियो। एन्फा कप्तान परिवर्तनको विवाद साम्य पार्न भन्दा पनि अफिसियललाई काखी च्याप्नमा सक्रिय भयो, जुन दुर्भाग्यको विषय बन्न पुग्यो।
उहाँले कम्प्युटर चलाउन नजान्ने असिस्टेन्टहरू पाउनुभयो होइन, यहाँ कतिपयले मेल चलाउन पनि पठाउन पनि जान्दैनन् होला। यी सबै कुराहरू त उहाँले देख्नुभयो नि त। त्यसपछि अनि म आउँदिनँ भनेर उहाँले भन्नुभयो, किनकि चरम राजनीति छ। अब क्याप्टेनको विषयलाई जसरी विवादमा ल्याइयो होइन, एन्फाले त त्यसमा एउटा अभिभावक भूमिका त खेल्न नसकेको हो नि त। त्यति ठुलो विषय बनाउनु पर्दैन थियो। त्यो छनौट खेल्न गइरहेको टिमलाई तपाईँले हरेक फेसिलिटीहरू प्रोभाइड गर्नुहोस् भन्दाखेरि उल्टो तपाईँहरू प्रेसमिट गरेर उहाँलाई सन्की भन्नुहुन्छ, अनि कसरी त्यो हेड कोच यो फुटबलमा बस्छ त ल भन्नुहोस्।
मुख्य प्रशिक्षक प्याट्रिकले महिला एसियन कप छनौट दौरान गत महिना जुन 29मा लाओससँगको पहिलो खेलमा नियमित कप्तान एन्जेला तुम्बाबो सुब्बालाई विश्राम दिएर सावित्रा भण्डारी साम्बालाई कप्तानीको जिम्मेवारी सुम्पिएका थिए, जहाँ विवाद उत्पन्न भएको थियो। खेल सुरु हुनु अघि प्लेइङ 11मा रेणुका नगरकोटीको कप्तानीको पेपर एन्फाले सार्वजनिक गरेको थियो। पछि खेल सुरु हुँदा साम्बा कप्तानी भूमिकामा देखिन्। त्यसपछि कप्तान विवादले स्थान पायो। नेपाली फुटबलमा अनेक थरी बहस सिर्जना भए।
जहाँ एन्फा अफिसियल र सहायक प्रशिक्षक राजेन्द्र तामाङले प्याट्रिकमाथि दोष थुपारेका थिए। यस्तोमा साम्बाको कप्तानी के हुन्छ आम चासो बढेको छ, तर एन्फा भने भावी दिनमा साम्बा नै कप्तान हुनेमा ढुक्क छैन।
त्यो त
अहिलेको अवस्थामा चाहिँ साम्बा नै कप्तान नेपाली टोलीको।
अब अहिले त हिजोसम्मको त उहाँ नै हुनुहुन्छ नि, अबको भोलिको म्याचमा के हुन्छ म त अहिले कसरी भन्न सक्छु र? त्यो त भोलि नयाँ कोच आइसकेपछि कसरी जान्छ भन्ने कुरा हो। साम्बा जस्तो एउटा चाहिँ टप प्लेयर्स चाहिँ नेपालको एउटा नेसनल टिमको कोच हुनु, वुमेन्स टिमको कोच हुनु भनेको त यो त नराम्रो विषय नै भएन होइन। अब फेरि भोलि आएर चाहिँ अर्को कोचले आएर को छान्छ, त्यही छान्छ कि छान्दैन भन्ने कुरो त त्यो त अहिले म कसरी डिसिसन भन्न सक्छु र?
यता एन्फा अफिसियलले पत्रकार सम्मेलन गरेर सबै दोष प्याट्रिकमाथि नै खन्याइदिए। प्याट्रिकले अफिसियल सामान्य टेक्निकल ज्ञान समेत नभएको बताएका थिए। त्यसपछि एन्फा पदाधिकारीले सबै दोष प्याट्रिकको टाउकोमा थुपारेर उम्किने प्रयास गरे। अर्थात् समस्या समाधान भन्दा पनि नुनचुक छर्ने काम भयो। त्यसले समेत प्याट्रिक राजीनामाको मोडमा पुगेको प्रश्न देखिन्छ।
ठ्याक्कै 90 मिनट्सलाई 5 मिनट अगाडि उहाँले हामीलाई दिनुभयो नेम लिस्ट। तर हामीलाई कस्तो नेम लिस्ट दिनुभयो भने उहाँले हामीलाई एउटा भिडियो देखाउनु भएको थियो, जुन भिडियोमा प्लेयरहरूको 11, स्टार्टिङ 11 भनेर लेखेको थियो। अनि त्यसपछि त्यो स्टार्टिङ 11को चाहिँ नि फोटो खिचेर नेम लिस्ट देऊ भन्यो। एज अ प्रोफेसनल कोच उहाँले हामीलाई भिडियो खिचेर नेम लिस्ट देऊ भन्ने कुरा त होइन होला।
गत महिना जेठ 22मा प्याट्रिकसँग एक वर्षको सम्झौता भएको थियो। एन्फा महासचिव किरण राई र प्याट्रिकले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। त्यसपछि नेपाली महिला फुटबल खेलाडी र समर्थक प्रो लाइसेन्स प्रशिक्षक पाउँदा मक्ख बनेका थिए। तर त्यो खुसी लामो समय टिक्न सकेन। उसो त पङ्कज विक्रम नेम्बाङ नेतृत्वको एन्फाले पछिल्लो समय आलोचना खेपिरहेको छ। फुटबल गतिविधिदेखि खेलाडीको सेवा सुविधासम्मका विषयमा मुखदर्शक बनेको विश्लेषण फुटबलका जानकारले गरिरहेका छन्।
रणनीति त प्रष्ट हुनुपर्थ्यो हामीसँग भिजन। यदि भिजन बनाइसक्यौँ भने त्यसको रोडम्याप खै? एन्फाले मिसन मात्र बनायो तर त्यसको रोडम्याप दिन सकेन। पहिलो कुरा त महिला फुटबलको लागि। र आज जुन महिला फुटबल हामी लोकप्रिय छ भन्दै भनिरहेका छौँ, कहिलेसम्म छ? उत्पादन खै खेलाडीको? अहिले अन्डर 20 लेभलमा देखिरहनु भएको छ, बङ्गलादेशले जितिसक्यो हामीलाई अस्ति, होइन? अब भुटानहरू हाम्रो टक्करमा आइरहेको छन्। अब के तपाईँहरूले यो जेनेरेसन जुन साम्बाहरूको जेनेरेसन जुन रह्यो, अहिले प्रीतिहरू हुनुहुन्छ, धेरै राम्रो ट्यालेन्टेड जेनेरेसन एकैचोटि आएको हो नि त, यो त दसौँ वर्ष लागेको छ यो जेनेरेसनलाई बनाउन, तर के तयार छ त? अरू छैन नि। अब यदि तपाईँको ग्रासरुटमा लगानी छैन, तपाईँले खेलाडी उत्पादनमा ध्यान दिनुभएको छैन भने विश्वकप खेल्छौँ भनेर हुन्छ?
उसो त एन्फा र प्रशिक्षक विवादमा यो नौलो घटना भने होइन। यसअघि नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्न पुगेका अब्दुल्ला अल्मुतारी समेत यसको शिकार बनेका थिए। कुवेती अल्मुतारीको शैलीमा खेलाडी र एन्फाले प्रश्न चिन्ह खडा गरेपछि उनले दुःखका साथ नेपाली टोलीको प्रशिक्षकको जिम्मेवारीबाट बिदा लिएका थिए। यी र यस्ता घटनाले नेपाली फुटबलको बदनाम भइरहेको छ भने नकार्न सकिँदैन। यसमा सम्बन्धित निकायको जिम्मेवार भूमिका देखिन आवश्यक देखिन्छ, नभए नेपाली फुटबल राम राम मात्रै भन्न सकिन्छ।